धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायप्रेमी जनताप्रति आभारी छु।
रवि लामिछाने छुट्नुपर्छ। आज उहाँ लगभग छुट्नुहुन्छ भन्ने छ हैन। तपाईँको हामीले थाहा पाएको सूचना अनुसार उहाँ चाहिँ 99% छुट्नुहुन्छ भन्ने छ।
पछिल्लो समय समसामयिक विषयमा कुरा गर्नको लागि हुनुहुन्छ सामाजिक अभियन्ता, अझ भनौँ यति बेला विभिन्न ठाउँमा पुगेर सहयोग गरिराख्नु भएको छ। जेनजी आन्दोलनपछि अझ धेरै सक्रिय भूमिका खेल्दै आइराख्नु भएको दीपक विशी हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
यति बेला जनताले ठूलो आशा अपेक्षा गरेका रवि लामिछानेको मुद्दा आज अन्तिम चरणमा छ। रवि लामिछानेले उसै पनि म यो मुद्दाबाट किनारा पाऊँ भनेर मुद्दा लडेका हो, अर्थात् फैसलाको लागि सुनाइको लागि अपिल गरेका होइनन्। म धरोटीमा छोडेर बाहिरै बसेर मुद्दा लड्न पाऊँ भन्ने हिसाबले गरेको फैसला, अर्थात् त्यो खालको फैसला आज आउला कि नआउला, के छ?
पहिलो कुरा त रवि लामिछानेले नेपालका राजनीतिक दलहरू र नेपालका व्यथिति विकृतिका विरुद्ध नयाँ दल खोलेर आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्दै गर्दा उनीमाथि जुन प्रकारको प्रहार भएको हो, त्यो प्रहार भइसके पश्चात उनी अहिले चाहिँ जुन राजनीतिक प्रतिशोधकै आधारमा हिरासतमा अथवा चाहिँ होइन हिरासतमा कारागारमा जसरी बस्नु परेको छ, त्यो आफैमा दुःखदायी कुरा हो होइन। र मुख्य कुरा चाहिँ आज उहाँ लगभग छुट्नुहुन्छ भन्ने छ होइन। तपाईँको हामीले थाहा पाएको सूचना अनुसार उहाँ चाहिँ 99% छुट्नुहुन्छ भन्ने छ। अब यो नेपाल हो, यहाँ केही गडबडी भएन भने रवि लामिछाने छुट्नुहुन्छ, छुट्नुपर्छ। देश एउटा अस्तव्यस्ततातिर गइसक्यो, देशमा जिम्मा लिन सक्ने, नेतृत्व गर्न सक्ने मान्छेको खाँचो भइसक्यो। त्यस कारणले गर्दा रवि लामिछाने छुट्नुपर्छ र रवि लामिछानेले वैकल्पिक राजनीतिको नेतृत्व गर्नुपर्छ। र अहिले जुन सामाजिक न्याय मरेको जस्तो भइसकेको स्थिति छ, शान्ति सुरक्षा चाहिँ असाध्यै कमजोर भएको छ, देश एउटा अनिर्णयको बन्दी बनेको छ र एउटा अँध्यारो खाडलतर्फ चाहिँ देश धकेलिरहेको अवस्थामा यदि यो देशलाई मुक्त गर्ने हो भने रवि लामिछानेलाई तत्काल रिहा गर्नुपर्छ भन्ने हाम्रो भनाइ
के छ त यसभन्दा अगाडिको नजिर हेर्ने हो भने रविको केसमा हेर्ने हो भने न्यायको फैसला भनौँ या अन्यायको फैसला अलि अबेर आउने गर्दथ्यो।
हो।
आजको रातको 12 बजे अगावै के आम जनताले रासपाले अर्थात् यो अहिलेको युवा पुस्ताले अपेक्षा गरे अनुसारको फैसला आउला?
यस्तो हुन्छ, तपाईँको छुट्ने अवस्था बन्यो भने चाँडै फैसला नै आउन सक्छ होइन। तपाईँको नछुट्ने अवस्था बन्यो भने अलिक ढिलो नै आउँछ फैसला होइन। हुन त हाम्रो देशमा परिस्थिति हेरेर बाहिरको परिस्थिति सबै कुरालाई ख्याल गरेर फैसलाहरू चाहिँ लगभग 7-8 बजे 9-10 बजीसम्म पनि लगाउँछन् होइन।
भनेपछि 9 बजे पछि आएको फैसला भयो भने नकारात्मक ढङ्गबाट हेर्दा
नकारात्मक आउन सक्छ भन्ने कुरा हो, धेरै 9 बजे पछिको फैसला नकारात्मक आउन सक्छ भन्ने कुरा हो। तर रवि लामिछानेलाई थुनिराखेर, पीडा दिइराखेर, घोचिराखेर, प्रहार गरिराखेर खासै देशलाई फाइदा हुनेवाला छैन। त्यसो गर्ने भनेको उनलाई अझ बढी बाघ बनाउने हो होइन, उनलाई अझ बढी सशक्त बनाउने हो। जो जेलमा धेरै समय बिताए, जसले धेरै दुःख पाए, ती मान्छेहरू निकै चाहिँ खतरा भएर निस्किएको पनि इतिहास छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई सबै चौतर्फी प्रहार गरेर अझै धेरै बलियो बनाउने जुन अभियान चलेको छ, यो अभियानलाई चाहिँ अब एउटा निष्कर्षमा पुर्याउनुपर्छ र रवि लामिछानेलाई वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गरेर, जस्तो अहिले बाबुराम भट्टराईदेखि लिएर सबैले रवि लामिछानेको नेतृत्वमा चाहिँ अगाडि बढाउँ भनेर भनिसकेको स्थिति छ। त्यो भावनाले अब देशले चाहिँ रवि लामिछानेको नेतृत्वको आवश्यकता महसुस गर्दैछ।
के लाग्छ त तपाईँलाई पनि सबैभन्दा सस्तो धरोटीमा छुट्ला नि त रवि?
अब धरौटी सस्तो महँगो भन्ने भन्दा पनि मुख्य कुरा विश्वास हो। न्यायालयले त्यो विश्वासको आधारमा उहाँलाई छोड्नुपर्ने हो। अझ उहाँलाई त बिना धरौटी छोड्दै पनि, साधारण तारिकमा छोड्दै पनि केही असर गर्दैन। उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छे मुलुक छोडेर उहाँलाई कहीँ गएर लुकेर बस्न पर्ने छैन होइन, अथवा काम गर्नको लागि चाहिँ खाडी जान पर्ने छैन। त्यस कारणले गर्दाखेरि उहाँलाई निशर्त चाहिँ साधारण तारिकमा रिहा गर्दै पनि केही फरक पर्दैन होइन। तर अहिलेको नेताहरूको जुङ्गाको लडाइँ अथवा पछिल्लो अहिले बनेका नयाँ सरकारको पनि रवि लामिछाने निस्किहाल्यो भने हाम्रो पनि स्थिति के हुन्छ, उस्तै पऱ्यो सुशीला कार्कीको पद धरापमा पर्न सक्छ। रवि लामिछाने निस्क्यो भने अहिलेको गृहमन्त्री निरीह हुन सक्छ होइन। यो परिस्थितिमा त रवि लामिछानेलाई छोड्न गाह्रो मानेको देखिन्छ।
भनेपछि आफ्नै पद धरापमा हुने डरले अहिलेको सरकारले पनि रविलाई तत्काल छोडिहाल्नको लागि अमान्य गर्न पनि सक्छ।
नत्र अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई त्यत्तिकै दुःख दिएको हुनसक्छ भनेर भनेको मान्छे होइन, अथवा चाहिँ भ्रष्टाचारीहरूलाई तुरुन्तै ठिक पार्नुपर्छ भनेको मान्छे न भ्रष्टाचारी समाउने होइन, भ्रष्टाचारीको भए पनि समात्नु छैन। जेनजी आन्दोलनमा तोडफोड गरे भन्दै मान्छे भटाभट जेल जान थालिसके।
होइन, कसरी भन्दै हुनुहुन्छ हेर्नुहोस् त, अहिलेको नयाँ प्रहरी प्रमुख आइसकेपछि ठुलो ढङ्गबाट यो अहिलेको अनुसन्धान अगाडि बढ्छ।
हो,
उसो त हिजोको प्रहरी प्रमुखले पनि केही व्यक्तिहरूलाई त पक्राउ गरेको थियो नि, जिना माछा समातेर ठुलोलाई त तर्साइरहेको अवस्था हो नि।
ठुलोलाई तर्साएर मात्रै हुँदैन, ठुलोलाई समात्ने आँट गर्न पर्यो नि त। जसरी रवि लामिछानेको पालामा समातिएको थियो, जसरी रवि लामिछानेको पालामा विनोद चौधरीको भाइ समाते होइन, कान्तिपुरको मालिक समाते होइन, होइन। त्यो भएर चाहिँ एउटा चाहिँ मुटु कस्तो बनाउनु पर्यो भन्दा रवि लामिछानेको जस्तो मुटु बनाउनु पर्यो होइन। तपाईँको चाहिँ यो देशका चाहिँ माफिया भनेर चिनिएका कान्तिपुरका मालिक कैलाश सिरोहिया त हिरासतमा परेकै हुन् नि त होइन। त्यो परिस्थितिमा चाहिँ के हो भन्ने कुरा अहिले चाहिँ जेनजी आन्दोलनको नाममा तोडफोड गर्नेहरूलाई चाहिँ समातिया छ, ठिकै छ, उनीहरू तोडफोड गरेका छन् भने समात्नु ठिकै छ। तर जेनजी आन्दोलनको जुन कारण चाहिँ जसरी दुर्घटनामा देश गयो, जसरी 73 जना मान्छे 74 जना मान्छेको चाहिँ छानी छानी गोली हानेर चाहिँ बानेश्वरमा दिउँसै मार्ने काम भयो, हत्या गर्ने काम भयो, ती हत्याराहरू एकजना पनि नसमातिनुको पछाडि के हो होइन? कि रवि लामिछानेलाई ती हत्याराहरू समातिन्छन् भन्ने डरले ननिकाले हो भनेर भन्नु पर्यो सरकारले होइन। हामी पनि समात्न सक्दैनौँ, रवि निस्क्यो भने पनि ती हत्याराहरू झ्याप झ्याप समातिन्छ भन्नु पर्यो नि त सरकारले। हो, त्यो परिस्थितिमा चाहिँ के हो भने तपाईँको अहिलेको आइजिपी साहब त फेरि अपराध अनुसन्धानको हिसाबले अहिले भर्खरै चाहिँ बन्नुभएको दानबहादुर कार्कीलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। उहाँ 29 महिना चाहिँ कार्यकाल उहाँले जिम्मेवारी लिँदै हुनुहुन्छ। फेरि उहाँको विगत हेर्ने हो भने निकै सशक्त नेतृत्व गरेका मान्छे है। फेरि भुटानी शरणार्थी काण्डमा चाहिँ फेरि रवि लामिछानेको पालामा होस्, नारायण काजी श्रेष्ठको पालामा होस्, उहाँले निकै ठुलो काम गरेका मान्छे हो है। अहिलेको चिफ साहब चाहिँ दानबहादुर कार्की चाहिँ फेरि तपाईँको चाहिँ चान्चुने मान्छे नसम्झिँदा हुन्छ है। फेरि अहिलेको सरकारले, अहिलेको गृहमन्त्रीले उहाँलाई सामान्य सम्झिनु भयो भने त्यो गलत हुन्छ होइन। अहिलेको नेताहरूले पनि उहाँलाई नसम्झिँदा हुन्छ। उहाँ निकै फरक क्षमता सहित चाहिँ अनुसन्धान गर्ने आँट भएको मान्छे हो। अनि उहाँलाई सुहाउने गृहमन्त्री भनेको चाहिँ रवि लामिछाने नै हो फेरि।
भनेपछि अब केमिस्ट्री मिल्छ।
हो
अहिलेको गृहमन्त्री अहिलेको प्रहरी प्रमुख पनि एउटै जिल्लाको, तसर्थ उहाँहरू अब एक ढङ्गबाट अगाडि बढ्ने हो भने साँच्चीकै युवाले देश नेतृत्व गर्न सक्ने क्षमता र समय आएको छ।
हो हो हो। अब अहिलेको गृहमन्त्रीको त हामी त्यति धेरै विगत जान्दैनौँ होइन, उहाँको कार्यदक्षता पनि हेर्न बाँकी नै छ। अब अलि पहिला चाहिँ उहाँले गर्न खोजेको, चाल्न खोजेको कदम देख्दा चाहिँ अलि आँट गरे जस्तो गर्ने अनि फेरि केही पनि नगर्ने पनि देखियो होइन। अब अहिले प्रहरी प्रमुख नयाँ दानबहादुर कार्कीज्यू आइसकेपछि चाहिँ नेपाली जनतालाई सुरक्षाको अनुभूति भएको छ है।
तर जनताले यो पनि महसुस गरिरहेका छन्, घोडा लम्किनु, घोडा चम्किनु र हात्ती लम्किनु फरक छ।
हो हो।
अहिलेको गृहमन्त्री हात्ती लम्की अनुसारको अगाडि बढिरहेको छ, जसले गन्तव्यसम्म पुर्याएर निचोड दिन्छ भन्नेमा पनि त विश्वस्त छ।
अब फेरि उहाँको व्यक्तिगत रूपमा मैले केही भन्न खोजेको होइन। अहिलेको आइजिपी साहबलाई सुहाउने मान्छे भनेर चाहिँ रवि लामिछाने नै हो। अहिलेको चाहिँ प्रहरी महानिरीक्षक ज्यूको अगाडि चाहिँ अहिलेको गृहमन्त्रीलाई मैले कम आँक्न खोजेको होइन होइन, तर उहाँको कार्यदक्षता हेर्दाखेरि त्यति गाह्रै छ जस्तो लाग्छ। तर यदि रवि लामिछाने यति बेला चाहिँ गृहमन्त्री हुने हो भने दानबहादुर कार्की चाहिँ आइजिपी भइसकेपछि यो देशमा चाहिँ कायापलटै हुन्छ। भ्रष्टाचारीहरू चाहिँ आर्जु राणा होस् अथवा चाहिँ केपी ओली होस् समातिन्छ हेर्नुहोस्, अथवा चाहिँ गुन्डुमा बस्ने चाहिँ गुन्डा किन नहोस्, भ्रष्टाचारी चाहिँ समातिन्छ
तर त्यसरी भन्दै गर्दाखेरि हेर्नुहोस् त, हिजो रवि लामिछानेले सामान्य ढङ्गबाट अगाडि बढ्दै गर्दा आफ्नो पद मात्र गएन, आज खोरमा समेत पुग्नु परेको अवस्था छ।
हो।
भोलि त्यो अवस्थामा फेरि अहिलेको गृहमन्त्री जाल नजाला भन्न पनि त सकिन्न नि।
होइन, पदमा बस्ने मान्छे छुचो हुन्छ हेर्नुहोस्, भान्से चाहिँ सधैँ छुचो हुन्छ। अब पदमा बसिसके पश्चात तपाईँको मान्छेको कार्यशैली पनि फेरिन्छ हेर्नुहोस्। नेतृत्वमा नपुगिन्जेल हो मान्छे, कसैलाई टेस्ट गर्नु छ तपाईँ भने नेतृत्व दिएर हेर्नुहोस्, जिम्मेवारी दिएर हेर्नुहोस् होइन, त्यसपछि बल्ल त्यो मान्छे आफ्नो औकातमा आउँछ क्या, त्यसको असली नेचर के हो भन्ने कुरा पुष्टि हुन्छ होइन। अहिले पनि त्यस्तै प्रवृत्ति देखा पर्न थालेको छ नयाँ भन्नेहरूबाट पनि होइन। त्यस कारणले गर्दाखेरि दायाँ बायाँ होइन, चुनाव गराउने म्यान्डेटसहित अगाडि बढ्ने हो भने रवि लामिछानेलाई बाहिर निकाल्ने होइन, र रासोपा सहितका सबै दलहरूलाई चाहिँ चुनावमा शान्तिपूर्ण ढङ्गबाट सहभागी हुने वातावरण तयार गर्ने। आज जेनजीको चाहिँ सुदन गुरुङले भनेअनुसार यही सरकारै चुनाव गर्न नखोजिरहेको हो कि भन्ने कुरा पनि देखियो। सुदन गुरुङ त यो सरकारको पक्षधर हुन् नि त, उनले स्पष्ट भन्ने जेनजीका माग पुरा नभएसम्म चुनाव हुन दिन्न भने के हो, के हो होइन, चुनाव विरोधी त सरकारै हो कि हो भनेर आम जनताले प्रश्न गर्ने ठाउँ नदिनु होला, हाम्रो आग्रह यो
अब आम जनताले यति बेला रासपा एउटा पछिल्लो समयका वैकल्पिक राजनीतिक मात्र होइन, युवा शक्तिको मूलधार भनेर चिनिएको छ।
हो।
तर रासपा आफैमा विवाद छ, बार्गेनिङ गरिरहेको, रासपासँग आउने नयाँ पुस्ता बार्गेनिङ गरिरहेको, त्यसपछिबाट बार्गेनिङ नमिलेपछि पार्टी खोल्ने होडबाजीमा गएको भनिएको छ। यता सुमना श्रेष्ठ र मुकुल ढकाल पनि रासपाले बिर्सिन सकेको छैन। सुमना श्रेष्ठ रासपा प्रवेश, मुकुल ढकाल रासपा प्रवेश र कुलमानले पनि पार्टी भन्दा पनि अब देश हो भनेर अगाडि बढ्यो भने रासपामा प्रवेश गर्ला?
पहिलो कुरा त रासोपा रवि लामिछाने नहुने बित्तिकै चौतर्फी प्रहारको प्रक्रिया अगाडि बढ्यो। चाहे कुलमान घिसिङ आउने भनेर, चाहे बालेन आउने भनेर, चाहे अरूले चाहिँ सभापति चाहियो भनेर धेरै मान्छे आउन खोजे। त्यो भनेको रवि लामिछाने नभएर रासोपालाई हेपेको हो। तर रासोपाका केही नेतृत्वहरूले जस्तो सुकै अवस्थामा पनि हामी रविलाई मानेर जान तयार छौँ, खबरदार हाम्रो पार्टीतिर हेरेर आँखा नचम्काओस् भनेर जुन प्रकारको दृढता व्यक्त गर्नुभयो त्यो उहाँहरूले ठिकै गर्नुभयो भन्ने लाग्छ। किनकि पार्टी सभापतिलाई अप्ठ्यारो पर्यो भन्दैमा तपाईँको जसलाई पनि ल्याएर पार्टी सभापति बनाउने भन्ने कुरा चाहिँ त्यो ठिक होइन। किनकि पार्टी जसले बनाएको छ त्यसलाई मात्र थाहा हुन्छ पार्टी बनाउनु त कति दुःख हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ, कस्तो अवस्थाबाट ल्याउनुपर्छ भन्ने कुरा त्यो नेतृत्व गर्ने मान्छेलाई थाहा हुन्छ। त्यो बुझेर जसरी रासोपाले जुन आँट गर्यो, जुन साहस गर्यो, त्यो राम्रो कुरा हो। र अहिले जसरी कुलमान घिसिङ, बालेन, सुमनाको नाममा विभिन्न पार्टीहरू खोल्न खोज्दैछन्, यी पार्टीहरू रासोपाको बेगमा जान सक्दैन। यिनीहरूले आफूलाई चाहिँ फुर्ती नलागे हुन्छ। बालेनले नै पार्टी खोल्यो भने पनि रासोपा जुन बेगमा आएको थियो नि, जुन आँधीबेरी रासोपाले ल्याएको छ नि वैकल्पिक राजनीतिमा क्या, किनकि विवेकशील साझा, बाबुराम भट्टराई लगायत सयौँ मान्छेहरूले हजारौँ पटक लाखौँ पटक चाहिँ वैकल्पिक शक्ति निर्माण गर्न खोजेका हुन् नि, नसकेको हो नि, एक सिट दुई सिट ल्याउँदै बस्या हो नि। तर जुन माहौल तयार गर्नलाई रवि लामिछाने तयार भए, सफल भए र जुन असाधारण व्यक्तित्व प्रस्तुत गर्दै असाधारण तरिकाले रवि लामिछानेले अगाडि बढेर रासोपालाई एउटा स्थापित चौथो शक्तिको रूपमा बनाउन सफल भए, त्यसले नेपाली राजनीतिमा एउटा फरक किसिमको तरङ्ग दिएकै हो।
तर नेपाली राजनीतिमा रासपाले खरेको भेल जसले एउटा बाढी त ल्यायो, साँच्चीकै खरेको भेल जस्तो हिउँदोमा मात्र आएर बर्खामा मात्र आएर हिउँदोमा च्याप्प सुकेको जस्तो अहिले रासपा त्यही अवस्थामा छ पनि भन्छन्।
21जना सांसद हुँदाहुँदै रासोपाको 21जना सांसद भएकै अवस्थामा अहिले नेपालमा जेनजी विद्रोह भयो। जेनजी विद्रोहले पनि अर्थपूर्ण औचित्य पुष्टि गर्न नसक्ने परिस्थितिमा अब रवि लामिछाने र रासोपाहरूको परीक्षा पनि सुरु हुन सक्छ। आउने चुनाव उहाँहरूको निम्ति कठिन परीक्षा बन्न सक्छ। यो चुनावमा उहाँहरूले आफूलाई पुष्टि गर्न सक्नुभयो भने यो मुलुकको साँच्चीकै नयाँ शक्ति, वैकल्पिक शक्ति र मुलुकलाई सुशासनसहित सामाजिक न्यायको सिद्धान्त, आम चाहिँ नागरिकलाई रोजगारको ग्यारेन्टी, स्वास्थ्य शिक्षाको ग्यारेन्टी दिन सक्ने पार्टीको रूपमा रासोपा अगाडि बढ्न सक्छ कि भन्ने कुरा आम जनतामा छ।
भोलि रवि लामिछाने नछुटेको खण्डमा रासपा चुनावमा जाला कि नजाला, रवि बिनाको रासपाले कतिको मत ल्याउला, जनताको मन कतिको जित्ला, घर दैलोमा कतिको आफ्नो प्रभाव बढाउन सक्ला?
अब यस्तो गऱ्यो भने त बाउ नभए नि घरमा छोराहरूले घर चलाउँछन् होइन, तर असर चाहिँ केही समय बाउ नहुनु र हुनेमा घरको मुली मेन मान्छे हुनु र नहुनुमा फरक त परिहाल्छ हेर्नुहोस् होइन। अब रवि लामिछाने नछुटिकन पार्टी चुनावमा जाँदा अलिअलि असर त गर्ला, तर जहाँसम्म लाग्छ माओवादी र अहिले माओवादी सहित बनेको नेपाली कम्युनिस्ट पार्टी र रासोपाको बिचमा एउटा कार्यगत एकताको सम्भावना सहित चुनावमा गयो भने फेरि एकपटक देशमा कायापलट गर्छ।
भनेपछि रवि छुटेपछि फेरि माओवादीसँग मिलेर फेरि जनतालाई झुक्क्याउने हो कि?
नझुक्क्याउने, मोर्चाबन्दी गरेर जाने भन्ने सल्लाह भइरहेको छ जस्तो लाग्छ मलाई। मोर्चाबन्दी भनेको सहकार्य गर्ने, आफ्नो पार्टी हुने, तर राजनीतिक शक्ति सन्तुलन भन्ने हुन्छ। शक्ति सन्तुलन अथवा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तपाईँको चाहिँ अहिले नयाँ भन्नेहरूले अहिले अराजकता मचाउन खोजे कि भन्ने भयो भने अहिले नयाँहरू जेनजी विद्रोह पछाडि जेनजीकै खास मान्छेहरूले सरकारको नेतृत्व नगर्ने, पुरानाहरू पनि सत्तामा नहुने, त्यसले देशलाई एउटा असुरक्षातिर अगाडि लग्यो। अब एउटा निष्कर्षसहितको चाहिँ स्थायी सरकार बन्नुपर्छ, स्थिर नेतृत्व आउनुपर्छ भन्ने कुराले गर्दा चाहिँ के देखिन्छ भने तपाईँको स्थिर सरकारको लागि, बलियो पार्टी निर्माणको लागि अथवा बलियो शक्ति, राजनीतिक शक्ति निर्माणको लागि रासोपा र नेपाली कङ्ग्रेस पार्टी मिल्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ।
राजनीतिक विश्लेषकहरूको एउटा विश्लेषण के छ भने हिजो रविले किस्तीमा दिएको काङ्ग्रेसको प्रधानमन्त्री अस्वीकार गरे र माओवादीसँग सत्ता गठबन्धन गरेर गृहमन्त्री समेत पटक पटक खाए।
हो,
अब तसर्थ अहिले रविलाई छुटाउने भनेको नै यदि साँच्चै चाहन्छ भने प्रचण्डले हो भन्छ, प्रचण्डले चाहे रवि छुट्छ।
प्रचण्डको त्यो प्रभाव हुनसक्छ। प्रचण्डले सपोर्ट गर्ने हो भने अहिले सरकार बाहिर पनि रहेको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको रूपमा प्रचण्डलाई हेरिएको छ। भलै प्रचण्डसँग चाहिँ कार्यकर्ताहरू चाहिँ त्यस्तो देखिएन, जसरी महेश बस्नेतहरू चाहिँ केपी ओलीको लागि कतिजना तयार भए, त्यस्ता कार्यकर्ताहरू अलिक कम देखिरहेको छु प्रचण्डको। प्रचण्डको व्यक्तित्व चाहिँ नेपाली राजनीतिको सबैभन्दा ठुलो ऐतिहासिक व्यक्तित्व हो, किनकि जसले तपाईँको नेपालमा बन्दुकको नालबाट टिकेको सत्तालाई बन्दुकै नालबाट चाहिँ प्रहार गरेर परास्त गर्न सफल भएको मान्छे हो क्या, होइन? टिट फर ट्याट भने जस्तो तपाईँको चाहिँ आफ्नै सेना आफ्नै सरकार बनाएर आएको मान्छे चाहिँ प्रचण्ड हो। प्रचण्डलाई चाहिँ यो हिलाम्मे फोहोर इतिहास भएको राजनीतिक खेलमा प्रचण्डलाई पनि हिलोमा डुबाउने काम चाहिँ भयो, उनी पनि काहीँ काहीँ लतपत्तिए हिलोमा। तर अब प्रचण्ड र रवि मिल्ने भने देशले साँच्चीकै नयाँ खाका कोर्न सक्छ भन्ने कुरा हो।
तर राजनीतिमा चतुर खेलाडी भनेका प्रचण्ड जेनजीबाट पनि त टिक्न सकेन, जेनजीसँग अडिक रहन सकेन। उसो त जेनजीबाटै परिवर्तन भएपछि म एक्लो भएँ भनेर 9वटा दललाई एकीकरण गरेर अगाडि बढे। पृथ्वीनारायण शाह बन्न खोजेका हुन् त।
पहिलो कुरा प्रचण्ड भनेको कस्तो व्यक्ति भने हिजो 63 साल 64 साल पछाडि पनि आफूले प्रधानमन्त्री छोडेर नेपालको इतिहासमा पहिलोपटक प्रधानमन्त्री छोडेर हिँड्ने मान्छे प्रचण्ड हो। तिमीहरूको प्रधानमन्त्री मलाई चाहिँदैन भनेर प्रचण्डले प्रधानमन्त्री छोडेर हिँडेका, हिँडेपछि फेरि 29 दलीय मोर्चा बनाएर भयभरका पार्टीहरूलाई एक ठाउँमा उभ्याउनलाई प्रचण्डले पटक पटक जानेको छ। र नेकपा एमाले र माओवादी भनेको त्यो चाहिँ इन्डिया र चाइना भने जस्तै अथवा चाहिँ आकाश र पताल भने जस्तै मिल्दैन भन्थे, तर प्रचण्डले एकपटक मिलाएर देखाइदिएकै हो। प्रचण्ड चाहिँ साँच्चीकै एउटा चमत्कारको प्रतीक हो। प्रचण्डले उचित कार्यकर्ताहरू नपाए जस्तो लाग्छ मलाई। प्रचण्डको जुन नेतृत्वको क्षमता छ नि, त्यसमा काहीँ न काहीँ उनी व्यक्तिवादमा रमाएको कुरामा हामीले चाहिँ उहाँलाई आलोचना गर्ने ठाउँ छ, उहाँलाई सुझाव दिने ठाउँ पनि छ, खबरदारी गर्ने ठाउँ पनि छ। तर कुरा के हो भने प्रचण्डले नेपाली राजनीतिलाई जुन प्रकारको ऐतिहासिक नेतृत्व दिन खोजे, गिरिजा प्रसाद कोइराला पछाडि अहिलेको शान्ति चाहिँ सम्झौताको पक्षधर भनेको प्रचण्ड हो। शान्ति यो देशमा 10 वर्ष युद्ध चलेको थियो, यो कुरा अहिलेका जेनजीहरूले पनि भुल्न हुँदैन भन्ने लाग्छ, किनकि त्यो शान्ति प्रक्रियाको एउटा चाहिँ हस्ताक्षरकर्ता नेतृत्वकर्ताको हिसाबले प्रचण्डको भूमिका अझै नेपाली राजनीतिमा सकिसकेको छैन।
उसो त हिजो रासपा र माओवादी मिलेर ऐतिहासिक लगभग इतिहास लेख्ने काम पक्का गरेको थियो, जुन 25वटा निकै शक्तिशाली फाइल खोले, तसर्थ त्यस खोलेको भोलिपल्टै दही चिउराले त्यो सरकार ढलेको अवस्था हो, यथावत नै छ।
हो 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 छ।
अब के साँच्चीकै रवि लामिछाने बिना माओवादी अगाडि बढ्न नसकेको हो कि, अर्थात् आफ्नो नेतृत्व गरेर जाने सामर्थ्य आफ्नो दाहिने हात जेलभित्र पुगेपछि यति बेला माओवादीका अध्यक्ष प्रचण्ड चाहिँ नैराश्यपट्टि अगाडि बढेको?
प्रचण्ड निराश हुने प्रवृत्तिको मान्छे त होइन, तर उनले एउटा सहयात्री चाहिँ नभएको अनुभूति त गरेकै छन्। र अघि तपाईँले भने जस्तो रवि लामिछानेलाई भनेको काङ्ग्रेसले साँच्चीकै प्रधानमन्त्री दिन खोजेकै हो, ससम्मानपूर्वक प्रधानमन्त्री दिन खोजेको कि त्यो पनि माओवादी र एमाले कोरिसीले प्रधानमन्त्री दिन खोजेको हो। रविले नखाइसकेपछि त्यसको चाहिँ रिस फेर्नको लागि बदला लिने हिसाबले आर्जु भाउजू समातिने डर भइसके पश्चात जसरी रवि लामिछानेलाई एकाएक चाहिँ पक्राउ गर्ने काम भयो, एकाएक सरकार ढाल्ने काम भयो पहिला, त्यसपछि चाहिँ रवि लामिछानेलाई प्रहार गरेर कमजोर बनाउने काम भयो। त्यसमा नेपालका पुराना सबै भ्रष्टाचारी दलहरूको चाहिँ साथ सपोर्टबाटै रवि लामिछानेलाई फसाइएको हो भन्ने कुरा चाहिँ बारम्बार प्रमाणित भयो।
अहिले के रवि बिना प्रचण्डको बैशाखी हराएको खुट्टा जस्तो अवस्थामा छ त प्रचण्ड?
मैले अघि पनि भने प्रचण्ड कमजोर हुने मान्छे होइन, एक्लै पनि प्रचण्ड एकपटक उठ्न जाने मान्छे हो, प्रचण्ड पटक पटक लडेर उठेकै मान्छे हो। उनलाई आफ्नै पार्टीभित्रबाट धोबीघाट गठबन्धन, खरी पार्टी गठबन्धन लगायत विभिन्न गठबन्धनबाट सिद्धाउन खोजेकै हो। त्यस्तो अवस्थामा पनि प्रचण्डले चाहिँ दुनियाँ एक बनाउन सक्ने मान्छे हो। र रवि लामिछानेको केसमा पनि प्रचण्डले चाहिँ जुन उनीसँग ट्युनिङ मिलेको कारणले है, प्रचण्ड प्रधानमन्त्री रवि गृहमन्त्री भन्दा यो देशमा ओहो अब केही हुन्छ कि भन्ने जुन आशा भरोसा जनतामा जागेको थियो, त्यो ट्युनिङको आधारमा र काम गर्नलाई सजिलो सहयात्रीको रूपमा रवि लामिछानेको अपेक्षा अथवा रवि लामिछानेको चाहिँ अपुगता चाहिँ प्रचण्डलाई महसुस भएको छ। त्यस कारणले पनि प्रचण्ड चाहिँ रविलाई निकाल्ने पक्षमा छन्।
अब यति धेरै हामी प्रचण्डले रविलाई निकाल्न पक्षमा छ भनेर विश्वास गर्ने हो भने बाबुराम भट्टराई बरु पटक पटक जेलमा भेट्न गए, पार्टी कार्यालय गए, हस्ताक्षर गर्न गए, विभिन्न ठाउँमा रविको लागि मरिहत्ते गरेको जस्तो देखियो दृश्य आँखाले देख्ने प्रत्यक्ष रूपमा। तर प्रचण्डले कतै पनि भूमिका खेलेको जस्तो देखिएन। कि यति बेला प्रचण्डले नै बाहिरबाट छुरा रोपिरहेछन्?
यस्तो हुन्छ तपाईँको यो दुनियाँमा के छ भन्नुहुन्छ भने बाघलाई भोक लाग्यो भन्दैमा बाघले घाँस खाँदैन र बाघले आवश्यकता पर्यो भन्दैमा बाघले म्याउ म्याउ गर्न मिल्दैन नि। बाघले भने त उचित योजना निर्माण गरेर झम्टिन्छ होइन। प्रचण्डले झम्टिने परिस्थिति बन्दैछ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले प्रचण्ड आफू जाने यो गर्ने, बाबुराम भट्टराई जतिको हल्का भएर, बाबुराम भट्टराई जतिको बौद्धिक मान्छे चाहिँ पुरै हल्का भएर चाहिँ प्रस्तुत हुन्छन्। उनी चाहिँ फ्याट्ट गइ पनि हाल्छन्, फ्याट्ट छोडी पनि हाल्छन्, फ्याट्ट हिँडी पनि हाल्छन्। तर प्रचण्ड चाहिँ उनको बोली सबै कुरामा चाहिँ सरलता देखिए पनि प्रचण्डको चाहिँ कूटनैतिक, प्रचण्डको नेतृत्व, प्रचण्डको चाहिँ विश्लेषण गर्ने क्षमता होइन, यो सबै कुरालाई हेर्ने हो भने प्रचण्डले निकै परिपक्व निर्णय गर्न चाहिँ जानेको मान्छे हो कि। यो चाहिँ भएन भनेर मान्छेलाई लाग्दा लाग्दै पनि उनले त्यसलाई चाहिँ फिनिसिङ गरिदिन्छन् कि, त्यसलाई एउटा सुन्दर आकारकरण गरिदिन सक्ने क्षमता चाहिँ प्रचण्डसँग छ। र प्रचण्डले कूटनैतिक रूपमा रविलाई निकाल्नको निम्ति सबैतिर पहल गरेको भन्ने पनि आइराखेकै छ, पहिलो कुरा। दोस्रो कुरा, प्रचण्डले हरेक अभियानहरूमा रविको पक्षमा बोल्ने, रविको पार्टीको पक्षमा बोल्ने र रविलाई सकारात्मक ढङ्गको समर्थनहरू गरिराखेको देख्दा त्यो साँच्चीकै चाहिँ प्रचण्डप्रति रविकै विरुद्ध लाग्यो कि भन्ने चाहिँ भन्न सकिन्न।
तर अहिले रवि लामिछानेका पार्टीका नेताहरू अहिलेका मन्त्रीमण्डलमा रहेका विभिन्न व्यक्तित्वहरूलाई भेट्ने क्रम निरन्तर अगाडि बढिरहेको छ। यही जेनजी सरकारले नै हाम्रो रवि लामिछाने सभापति छुटाइदियोस् भनेर दौडधुपमा पनि देखिएको छ। रासपाको लागि रवि छुट्नु मूलभूत विषय हो कि अर्थात् रासपाको लागि अब आउने चुनावको तयारी गर्ने चाहिँ मूलभूत विषय हो?
राजसभामा पनि केही प्रवृत्तिहरू यही बेला सभापति फेर्न सकिन्छ कि अथवा हाम्रो पनि पालो आउँछ कि भनेर लागेको चाहिँ देखिन्छ। तर अरूले चासो गर्दैमा, रहर गर्दैमा अरूले सभापति पाउने परिस्थिति देखिँदैन। किनकि अहिलेको कार्यवाहक सभापति जो डिबी अर्याल हुनुहुन्छ, उहाँको एउटा सच्चा सहयात्री हुनुहुँदो रहेछ भन्ने नै लाग्छ। उहाँको जो गतिविधिहरू हेर्दाखेरि साँच्चीकै आश लागेर आउँछ कि साँच्चीकै यो देश बन्छ कि, साँच्चीकै रासोपा एउटा ट्र्याकमै छ कि, रासोपा भत्ताभुङ्ग भइसक्यो भन्ने जुन हल्ला छ त्यो हल्लालाई चिर्ने गरी द्रुत गतिमा रासोपाले भित्रभित्रै भयङ्कर केही तयारी गरिरहेको छ कि भन्ने हामीलाई अनुभूति नै हुन्छ। र त्यो सबै हेर्ने हो भने रासोपा एउटा सही कार्यदिशामा अगाडि बढेकै छ। किनकि जेनजी आन्दोलनले रासोपालाई बदनाम गर्न खोज्यो, आफै निकाल्न गयो, एउटा भिडले चाहिँ उत्तेजित बनायो र रवि लामिछानेलाई चाहिँ निकाल्न खोजेको परिस्थिति सिर्जना भयो। र रवि लामिछाने निस्किसके पश्चात जसरी फेरि रवि लामिछानेकै विरुद्ध चाहिँ ट्रेन सामाजिक सञ्जालमा चाहिँ ट्रेन चलाएर उहाँको आलोचना गर्ने काम पनि गरियो। यो सबै योजनाबद्ध नै हो भन्ने लाग्छ होइन। यो सबै योजनाको बावजुद पनि के हो भने फेरि रवि लामिछाने एउटा चाहिँ निडर रूपमा, शक्तिशाल रूपमा जसरी उभिन खोजे, अब मान्छे हो, मान्छेलाई मन दुख्छ, मान्छेलाई दुःख पनि लाग्छ, मान्छे कमजोर पनि हुन्छ, सबै कुरा हुन्छ। तर त्यो सबै कुराको बावजुद पनि रवि लामिछानेले जुन अस्ति बयान दिन आउँदाखेरि जुन मुस्कान दिए, जुन चाहिँ सल्युट गरे, त्यो कुराले सिङ्गो नेपाली जनता, आम समर्थक, सिङ्गो पार्टी पङ्क्ति होइन र दुश्मनहरूलाई समेत एउटा किसिमको उनले चाहिँ सन्देश दिन खोजेको हो भन्ने लाग्छ कि मलाई। म छिटै आउँदैछु, अब सबैजना आफ्नो ठाउँमा विचार गरेर बस्छ होइन, मैले गर्नुपर्ने काम हुँदैछ भन्ने खालको जुन सन्देश उनले दिए त्यो कुराले ठुलो अर्थ राख्छ।
उसो त हिजो मात्र रवि लामिछानेले नक्खुबाट रविन्द्र मिश्रलाई भन्नुभएको रहेछ कि म भित्र सकुशल छु, म ठिक छु, पीडा त बाहिर बस्नेलाई भएको होला, तर म अन्तिम सास रहन्जेलसम्म यिनीहरूसँग लडिरहन्छु भन्नु र सिंहदरबारमा प्रवेश गर्दै गर्दा मुस्कुराउ जुन प्रष्ट रूपमा देखिएको थियो नि, किन मुस्कुराउँछ एउटा पीडामा भएको मान्छे, एउटा अपराधी मान्छे एउटा दोषी मान्छे, एउटा प्रहरीको निगरानी र नेपालको कानुनभित्र बाँधिएको मान्छे मुस्कुराउँदै छिर्नाले तपाईँले भन्नुभएको जस्तै के पुराना दललाई धम्क्याएका हुन् त?
पुरानो दललाई धम्काएको मात्रै होइन, नेपालमा फरक परिस्थितिको सिर्जना हुँदैछ भन्ने सन्देश दिन खोजेका हुन्। आम मान्छेले जे कुरा देखेको हुँदैन, नेतृत्व भनेको थर्ड I पनि हो क्या। नेतृत्वले भनेको अर्को आँखा प्रयोग गर्छ। प्रचण्डले किन नसोचेको काम गर्छ भन्छ नि मान्छेले, हो नेतृत्वले भनेको तेस्रो आँखा प्रयोग गर्छ। अहिले रवि लामिछानेले एउटा निकै ठुलो प्लान योजना तपाईँको चाहिँ जेलभित्र बनाइरहेको देखिन्छ। उनको त्यो अभूतपूर्व चाहिँ एउटा आत्मविश्वास छ नि, त्यसले चाहिँ ल है अब अगाडि बढ्ने समय आयो भनेर उनले जुन साहस देखाए अनि जुन चाहिँ सङ्केत गरे कि उनले, होइन, यो देशमा ठुलै परिवर्तन हुन्छ, त्यो चाहिँ रासोपा र चाहिँ प्रचण्डको नेतृत्वमा हुन्छ, रवि र प्रचण्डको सहकार्यमा यो देशमा ठुलै परिवर्तन हुँदैछ भन्ने कुरा रवि लामिछानेले सङ्केत गरेकै हो। त्यो मुस्कुराहटलाई मान्छेले सामान्य रूपमा लिए, दुई चारजना मान्छेले चाहिँ जेल सेल लगाएर चाहिँ कपाल ठाडो पारेर आयो भनेर पनि भने होइन, तर त्यसको चाहिँ सङ्केत, त्यसको आशय अलि चाहिँ असाधारण, अलिक गम्भीर होइन, र अलि तपाईँको चाहिँ यो देशमा साँच्चीकै अब केही दिनमा केही हुँदैछ भन्ने प्रकारकै थियो। र रवि लामिछाने अझै वर्षौँ किन बस्न परोस्, रवि लामिछाने अझै चाहिँ 6 महिना बस्न किन नपरोस्, रवि लामिछानेबाट त्यो कुरा सम्भव छ।
तर रवि लामिछानेमाथि जनताले ठुलो आश गरेका एउटा व्यक्तित्व हुनुहुन्छ, तसर्थ उहाँले सबै युवालाई मिलाएर जानुहुन्छ कि भन्ने आश पनि थियो।
हो,
रविले बालेन, हर्क, कुलमान कसैलाई मिलाउन सकेन, उसो त उहाँहरू नयाँ पार्टी खोल्ने तयारीमा अगाडि बढ्नुभयो। पार्टी आफूभित्र बार्गेनिङ गर्नाले प्रवेश गरेन कि ती व्यक्तित्वहरू, अर्थात् साँच्चीकै रवि लामिछानेले मिलाउन नसकेका हुन्?
रवि लामिछाने आफै जेलमा छन्, आफै अन्यायको विरुद्ध लड्दैछन्, आफै लडाइँमा भएको मान्छेसँग कति आश गर्ने। अब नयाँ भन्नेहरूले सानो मन गरे, नयाँ भन्नेहरूले राजनीति बुझेनन्, समाज बुझेनन्। रवि लामिछानेलाई बरु बानी पर्न थाल्यो, यो यही अहिलेका चाहिँ राजनीतिक दलसँग दौडिँदा दौडिँदै रवि लामिछानेलाई बानी पर्न थाल्यो होइन। रवि लामिछाने राजनीतिक व्यक्तित्व हुन लाए बरु, तर यी चाहिँ नयाँ भन्ने स्ट्याटस मात्रै लेखेर बस्ने महानगरका मेयर भए, कुलमान घिसिङ भए, हर्क साम्पाङ भए, यिनीहरूले चाहिँ मन सानो बनाए भन्ने लाग्छ। रवि लामिछानेले जस्तै हामी सकिहाल्छौँ होइन, हामीलाई के चाहिँ मेनै चाहिन्छ होइन भने तेरो पार्टीमा बस्दिनँ भन्ने जुन बचकना यिनीहरूले देखाए नि, पार्टी चलाउन सजिलो चाहिँ छैन।
तर हामी युवा युवा भन्छौँ, नयाँ पुस्ता नयाँ पुस्ता भन्छौँ, नयाँमा हेर्नुहोस् त घमण्ड कतिसम्म रहेछ, म बिना त त्यो हुँदै हुँदैन भन्ने घमण्ड रहेछ नि।
नयाँ पुस्ताको नाममा केही अराजकताहरू पनि भित्रिने प्रयास हुन खोजेको छ। त्यो नयाँ खालका अराजक तत्त्वले फेरि रवि लामिछानेको पनि विरोध गरेको छ है। जो रवि लामिछानेको जसले विरोध गरेको छ त्यो नयाँ भन्ने अराजकहरूको चाहिँ त्यो भिड हो। त्यसले रवि लामिछानेलाई अलि बढी चाहिँ धकेल्न खोज्दैछ, अलि बढी विरोध गर्न खोज्दैछ, तर त्यसले केही पनि फरक पार्दैन। तपाईँको सुन हो भने जति अप्ठ्यारो चाहिँ फोहोरमा लगेर फाल्नुहोस्, त्यो फोहोर सबै पन्सार त्यो चम्किहाल्छ। के गर्नुहुन्छ तपाईँ? हातमा लियो कि चम्किन्छ, अनि पुरै टल्किन्छ, अनि टल्केपछि सुन भएपछि हिरा भएपछि होइन, चम्केपछि त्यसको चमकलाई चाहिँ हत्केलाले सूर्य छेक्न सक्दैन भने जस्तो एक दिन रवि लामिछानेलाई सायद यो नेपाली राजनीतिमा चाहिँ प्रचण्ड पछाडि चाहिँ शक्तिशाली मान्छेको रूपमा रवि लामिछाने
अब घमण्डको कुरा गर्ने हो भने यतिसम्म त्यो घमण्डले आम जनताले बुझिसकेका छन्।
हो हो
तसर्थ रासपाका सभापति नै खान्छु नत्र म अरूमा केहीमा नि बस्दिनँ भनेर कुलमानले बार्गेनिङ गरे भन्ने पनि हल्ला चल्यो।
हो।
के कुलमान घिसिङ देख्दा सरल छन्, त्यतिसम्म बार्गेनिङ गरे होला त? अर्थात् उहाँमाथि लागेको आरोप पुरा होला त?
कुलमान घिसिङ नयाँ पुस्ताको बौद्धिक मान्छेको रूपमा मान्छेले कुलमानलाई सोचेकै हो, तर पछिल्लो चरण कुलमान हर्कसँग पनि मिल्न नसक्ने, कुलमान र बालेन पनि मिल्न नसक्ने, कुलमान र सुमना पनि मिल्न नसक्ने। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने कुलमानहरूकै कारणले तपाईँको चाहिँ सुमनाले रासोपा छोड्या हो नि, कुरा बुझ्नु न। रासोपामा चाहिँ उनलाई उनीहरूले सकारात्मक सोचेको भए सुमनालाई फुटाउँछन् उनीहरूले। सुमनालाई योजनामा मैले त पहिल्यै सुमनाले पार्टी छोड्दैछिन् भने हो नि होइन। रवि लामिछानेलाई अप्ठ्यारो परेको बेलामा सुमनालाई पार्टीबाट निकालेर यिनीहरूले रासोपालाई कमजोर बनाउन खोजे होइनन् होइन। त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ कुलमानहरूको पनि त्यति धेरै सकारात्मक चाहिँ देखिन्न।
भनेपछि बाहिर शक्तिहरू रवि लामिछाने भित्र रहेका बेला बाहिरी शक्तिहरू मिलेर रासपा हाइज्याक गर्ने प्रयास गरेको थियो, असफल भयो ती।
त्यो त सुमनलाई निकाल्ने बित्तिकै रासोपा चाहिँ पुरै अप्ठ्यारामा जान्छ भनेर त यिनीहरूले आङ्कलन गरेकै हो नि त। अनि झन्डै तोसीमा लगायत अरू मान्छेलाई पनि ट्राई गरे हो नि त रासोपाबाट बाहिर निकाल्नलाई। त्यसो गर्यो भने रवि लामिछाने साइजमा आउँछ, रासोपा साइजमा आउँछ र सभापति पद चाहिँ तिमीहरूलाई छोडिदिन्छु भनेर भन्छ भनेर कोसिस गरेका हुन्, तर नसकेका हुन् त।
त्यो ती जो बाह्य शक्तिहरू छ नि उनीहरूको सपना पुरा होला।
पुरा हुँदैन, पुरा हुँदैन। रासोपा एउटा गतिमा अगाडि बढाएको छ, उसले आफ्नो गति छोड्नु हुँदैन। अझ नयाँ तरिकाले, अझ जिम्मेवार तरिकाले, अझ जनताको बिचमा कसरी, जस्तो यो देशमा वैदेशिक रोजगार ठगी व्याप्त छ, चाहिँ अशिक्षा छ, बेरोजगारी छ, स्वास्थ्य शिक्षा भद्रगोल छ, होइन, यी सबै कुरालाई समेट्ने गरी जसरी चाहिँ बहुराष्ट्रिय कम्पनीका योजनाहरूको कामहरू कार्यान्वयन हुन सकेका छैनन्, जनपक्षीय कामहरू भएका छैनन्, होइन, जनताका कामहरू त भद्रगोल भएका छन् नि त। अहिले नयाँ सरकारपछि त झन् केही काम भन्नै सकेका छैन। अनि त्यसपछि चाहिँ सबै व्यावसायिक क्षेत्र चाहिँ भद्रगोल छ। यो सबै कुरा हेर्दा चाहिँ तपाईँको एउटा परिस्थिति चाहिँ बनाएर रासोपा अगाडि बढ्यो भने रासोपाको भविष्य राम्रो छ।
भनेपछि रासपाका सभापति रवि लामिछानेलाई रासपाका नेता कार्यकर्ताले म तिमी बिना मरिहाल्छु नि भन्ने अवस्थामा पुग्यो। तसर्थ रवि लामिछानेको चप्पल ढोकामै राखेर भए पनि कार्यक्रम अगाडि बढिरहेको छ, कार्यालय अगाडि बढिरहेको छ।
यस्तो नेतृत्व भनेकै त्यस्तै अचम्मको चिज हो कि नेतृत्व चाहिँ चप्पल देखाएर पनि चलाउनु पर्छ, टाउको देखाएर पनि चलाउनु पर्छ, होइन। नेतृत्व चाहिँ एउटा ब्रान्ड हो। नेतृत्व सरल तरिकाले जन्मिँदैन। अहिले मान्छेले झोले मासु भाते जे जे भने नि, जो जसले पार्टी बनाएका थिए, जो जसले चाहिँ पुराना राजनीतिक दलहरू चाहिँ खडा गरेका थिए, त्यसमा पनि केही राम्रा मान्छेहरू थिए। राजनीतिक दल खडा गर्ने, पार्टी बनाउने, राजनीति गर्ने कुरा सामान्य कुरा छैन, होइन। तर नेतृत्व भनेको एउटा ब्रान्ड हो। अहिले रविले वैकल्पिक राजनीतिको ब्रान्ड रवि नै हो भन्ने कुरा पुष्टि गरे, पुनर्प्रमाणित गरे,
भनेपछि रवि लामिछाने व्यक्ति होइन, ब्रान्ड भयो।
ब्रान्ड हो, पुनर्प्रमाणित गरे रविले। त्यो जेनजी आन्दोलनले रविलाई झन् पुनर्प्रमाणित गर्यो र रवि लामिछाने अब त अगाडि बढे बढे भन्ने परिस्थिति सिर्जना भयो।
जेनजीले झन्नै रविलाई डुबाइसकेका थिए, रासपालाई झन्नै डुबाइसकेका थिए भन्ने विश्लेषण पनि बन्न थाल्यो नि समाजमा।
कतिपय अवस्थामा कुनै काम गर्न खोज्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि कहिले कहिले ठेस लाग्न सक्छ र रवि लामिछाने र रासोपालाई त्यस्तै भएको थियो। रासोपाले त जेनजीकै पक्षमा थियो नि त।
हो।
जेनजीकै पक्षमा सबैभन्दा पहिला चाहिँ सांसदहरूले राजीनामा घोषणा पनि गरे, जेनजीको पक्षमा आफूहरू रहेको कुरा पुष्टि पनि गरे। अनि त्यो सबै गर्न खोज्दा खोज्दै पनि कुनै पनि कुरा चाहिँ प्रतीकात्मक हुन्छ, त्यो ब्याकफायर भन्छ त्यसलाई। आफैले चलाएको हतियार आफैतिर सोधिन सक्छ भने जस्तो आफूले सपोर्ट गरेको आन्दोलनले आफैलाई प्रहार गर्न खोजेको जस्तो भयो, त्यस्तो हुन्छ। अप्ठ्यारो तपाईँको समय चलायो भने तपाईँमाथि त्यस्तै हुन्छ। त्यस कारणले त्यस्तो परिस्थिति भयो। त्यसका बावजुद पनि फेरि के त रासोपा तङ्ग्रिँदै अगाडि गयो। रासोपाले नयाँ तरिकाले आफूलाई उभ्याउने कोसिस गर्यो।
जेनजीले धेरैलाई भड्खाडोमा हालेको अवस्था छ जेनजीको आन्दोलनले। तसर्थ नेपाल प्रहरीका प्रमुख पनि त्यही ड्याङमा पुग्यो। उहाँको नेतृत्व कतिले असफल भए समेत भन्न भ्याए, अर्थात् नेपालीहरूलाई, युवाहरूलाई, स्कुल ड्रेसमा गएका बालकहरूलाई सिधासिधी गोली हानेपछि उहाँ विवादित पनि पर्नुभयो। अहिले तिनै प्रहरी, पूर्व प्रहरी प्रमुखलाई काठमाडौँ उपत्यका छाडेर नजानको लागि निषेधाज्ञा भनौँ न एक हिसाबले त्यो खालको परिस्थिति आएछ। के साँच्चीकै फेरि हिजो पदमा बसेको व्यक्तिलाई आज कारवाही गर्ने सरकार यो बन्यो कि, तागत देखाए कि, अर्थात् यो फेरि मैले अघि नै भने चाहिँ धम्क्याइरहेको छ
पहिलो कुरा गृहमन्त्री र अहिले भर्खर छोड्नुभएको आइजिपीको ट्युनिङ मिलेन छ भन्ने कुरा त्यहाँबाट थाहा भयो, पहिलो कुरा। दोस्रो कुरा आन्दोलनमा केही गम्भीर गल्तीहरू पनि भएका छन्,
प्रहरीबाट।
प्रहरीबाट पनि भएका छन्, आन्दोलनकारीबाट पनि भएका छन्, त्यो सामान्य आँक्ने कुरा छैन। र प्रहरीको नेतृत्व पनि आफै अप्ठ्यारोमा परेर काम गरे जस्तो पनि देखिन्छ, किनकि प्रहरीमा पनि इतिहासमा यति कमजोर कहिले पनि भएको थिएन। टिकापुर काण्ड भए, विभिन्न ठाउँमा चाहिँ प्रहरी हार्यो, कति चाहिँ उठ्यो आन्दोलनहरू भयो, तर यस्तो ब्यारेक छोडेर भाग्ने, सबैतिर प्रहरी भाग्ने आन्दोलन कहिले पनि भएको थिएन।
तर गोलीसँग पनि जनता डराएन, हेर्नुहोस् त।
जनता डराएन, त्योभित्र सबै कुराहरू छन्, त्यो चाहिँ षड्यन्त्रको कुराहरू पनि छन्, त्योभित्र जनता साँच्चीकै उठेको कुराहरू पनि छन्, आपराधिक समूहहरूको घुसपैठ भएको कुरा पनि छ। त्यस्ता धेरै कुराहरूले त्यो चाहिँ नेपालको प्रहरीलाई असफल बनाउन खेल खेल्नेहरूले पनि त्यो दिन चाहिँ प्रहरीमाथि प्रहार गरेको देखिन्छ। यो सबै बिचमा तत्कालीन अहिलेको चाहिँ छोड्दै गरेको आइजिपी साहब र गृहमन्त्रीको बिचमा केही विवाद भए, होइन, केही चाहिँ केपी ओली पक्राउ गर्ने कुरामा विवाद भयो भन्ने कुराहरू आछ, ती कुराहरू चाहिँ मिलेको रहन्छ भन्ने कुरा अहिलेबाट पनि थाहा भयो।
अहिले जसरी भारतको जेनजी आन्दोलनलाई बङ्गलादेशको जेनजी आन्दोलन र नेपालको उस्तै उस्तै तुलना गर्ने गरिरहेको छ, अहिले पनि नेपाली राजनीतिमा त्यो खालको एउटा उदाहरण दिने गर्दछ। आज मात्र शेख हसिनाको पार्टी कार्यालय जलाएको अवस्था रहेछ।
हो,
अब त्यही अवस्थामा पूर्ण जेनजी सलबल आयो भने के नेपालका नेताहरूको घर हिजो त तोडफोड मात्रै भएको थियो, केहीलाई मात्रै छोएको थियो, अब के साँच्चीकै जलाउने अवस्थामा फेरि देश जाला? त्यो खालको आक्रोश फेरि आउँछ?
त्यो आक्रोश आउन हुँदैन हुँदैन, आउँदैन आउँदैन। यो एउटा फरक परिस्थितिबाट सिर्जना भएको थियो। आक्रोश पटक पटक आउने भन्ने हुँदैन। अब अहिले फेरि त्यही आक्रोशमा देश जाने हो भने कोही पनि जनता सुरक्षित हुँदैन, होइन? दुई चारजना नेताले चाहिँ अप्ठ्यारो गरे, नराम्रो गरे भनेर भ्रष्टाचार विरुद्ध आन्दोलन भयो, त्यही आन्दोलन पटक पटक दोहोरिने हो भने गरी खाने मान्छेले कसरी खाने? मकै पोलेर बाँच्नेहरू कसरी बाँच्ने? त्यसको जिम्मा कसले लिने? आन्दोलनकारी त लिँदैन।
लिँदैन।
देखियो नि त, आन्दोलनकारी त आफै असुरक्षित छ अहिले। 50 टुक्रामा विभाजित छ जेनजी। कहाँको जेनजी कुरा गर्नुहुन्छ तपाईँ, होइन? जेनजी त देखियो नि त, नेतृत्व गर्न सकेन। त्यस कारणले गर्दा शेख हसिनाको कुरा अलग हो, नेपालको केपी ओलीको कुरा अलग हो। शेख हसिना देश छोडेर भाग्नुपर्ने भएको थियो, केपी ओली हेलिकप्टरबाट बालुवाटार छोडेर भागे मात्रै हो। अहिले गुन्डुबाट गोनाइ गोनाइ गरिसक्यो केपी ओलीले, पखपख भनिसक्यो, देशैभरि प्रदर्शन गरिसक्यो, होइन? त्यस कारणले गर्दाखेरि जेनजी भन्दा 50 गुणा शक्तिशाली भएर आइसक्यो केपी ओली फेरि। किनकि जेनजीले चाहिँ आफू जुट्न नसकेर हो नि त। जेनजीले देश बनाउने भन्ने, अर्कालाई उपदेश दिने, अरू खतम भयो भन्ने, अनि आफू चाहिँ 50 टुक्राको बाबुरामको जेनजी, केपीको जेनजी, बालेनको जेनजी, झिन्जी भइसक्यो। तामाङ भाषामा झिन्जी भनेर सक्यो भने हो कि होइन? आज नेपालको जेनजी झिन्जी भइसक्यो, तामाङ भाषामा झिन्जी भने जस्तो। आज त्यो परिस्थितिमा जेनजी आन्दोलनलाई अवमूल्यन गर्न खोजेको होइन। 73-74 जना महान आमाका सपुतहरूको रगत आज खेर जान्छ कि होइन?
जाउँ न।
बानेश्वरमा तपाईँको 73-74 जना चाहिँ महान सपुतहरूको रगत चाहिँ बानेश्वरमा त्यतिकै पोख्यो कि होइन, खेर गयो कि भन्नेतिर नेपाली जनताले सोच्ने परिस्थिति सिर्जना भइसक्यो।
यो जेन्जीलाई झिन्जी भन्नुभयो नि, तर हेर्नुहोस् त कता कति एउटा अनौठो दृश्य। आज बालेन्द्र शाहको डोजर चलिरहेको ठाउँमा जेन्जीको नेतृत्वकर्ता हुँ भनेर मिडियामा छाएका सुदन गुरुङ पनि देखियो। यो अदृश्य शक्ति कहाँबाट आयो त्यहाँ?
सो that is fake भन्छ एउटा चाहिँ इङ्ग्लिसमा, होइन? यिनी फेक मान्छे हुन्, यिनी पानी बाँड्न गयो भने छातीमा हात राखेर भन्नुपर्छ, होइन भने कुन दिन त्यो घाइते जेनजीहरूले गएर यिनको गाला पड्किने गरी हान्नुपर्छ। यिनलाई कालो मोसो दलेर पछारेर त साला पानी बाँड्दै गरे मान्छे मन्त्री बाँड्ने कसरी भइस्? तँलाई त्यो औकात कसले दियो? त गृहमन्त्री बनाउने, प्रधानमन्त्री बनाउने भनेर भन्दै हिँड्ने। एउटा एनजिओको मान्छे, पानी बाँड्न गएको मान्छे मन्त्री बाँडिदिने, आज संविधान राखिदिउँ कि फालिदिउँ भन्ने के त्यसको चाहिँ घरको त्यो राखेको ऊ के अरे किताब सम्झ्यो कि हो, त्यो भैँ पुस्ने किताब सम्झ्यो संविधानलाई? देशै राखिदिउँ कि बेचिदिउँ भने जस्तो कुरा गर्ने यसले, होइन? यसले कम त एटिट्युड देखायो अहिले।
तर उहाँको उसको बहादुरी पनि त मान्नुपर्छ। जो जति बेला अब देश के गर्ने, अब देशमा नेतृत्व गर्ने कोही छैन, यो कसले चलायो भन्दै गर्दा त म छु भनेर त जे होस् एउटा तातो छाती त लिएर अगाडि बढे।
त्यस्ता त्यो सबै स्क्रिप्टेड हो, अर्काले अराए अनुसारको काम गरे हो। उसको भूमिका सिद्धेर उसले अहिले हराइसकेको थियो, त्यही भएर उसले स्टन्ट गरिरहेको हो। अब उसको भूमिका कसैले मान्नेवाला छैन, उसलाई कसैले टेर्नेवाला छैन। जेनजीकै खास चाहिँ नेतृत्व भनेको अभिषेक श्रेष्ठ लगायत चाहिँ जो घाइतेहरू छन्, जो मृतक परिवारहरू छन्, उनीहरू जेनजीको नेतृत्व हो। मिराज भण्डाना ढुङ्गाना र सुदन गुरुङ भनेको फेक मान्छे हुन्। यिनीहरूलाई जेनजीको नाममा राजनीति गर्ने अधिकार छैन।
तर उनीहरूलाई नै यति बेला पत्याइरहेको छ, उनीहरूकै पछाडि।
पत्याएको छैन, पत्याएको जस्तो गरेको लाटो देशमा गाडो तन्नेरी भने जस्तो तपाईँको चाहिँ उचित समय नआएसम्म मूर्खहरूको शासन पनि मान्नुपर्छ भन्ने उखान छ, त्यही गरेको।
तर अहिले हेर्नुहोस् त भनिरहेको छ, यदि अहिलेको सरकारले टेरेन भने, हाम्रो माग पुरा भएन भने
केही हुन्न, केही हुन्न। यो सुदन गुरुङहरूको पक्षमा बरु उल्टो यिनीहरूलाई लखटी लखटी चाहिँ जेनजीले पिट्ने दिन आउँछ। तपाईँ यही उसमा रेकर्ड गरेर राख्नुहोस्। आज जेनजीको नाममा यिनीहरूले जुन फाइफुट्टी देखाए, जुन एक भ्यान पुलिस लिएर चाहिँ सेक्युरिटी देखाएर रलाफ मचाउँदैछ सुदन गुरुङहरूले, त्यसका विरुद्ध जेनजी उठ्छन्। अब जेनजीले कुरा बुझिसके। अब जेनजीले अस्ति अभिषेक श्रेष्ठले थर्काइसके, तँलाई कसले आइज भनेको थियो त्यो पानी बाँड्न भनेर भनिसक्यो।
यसरी
हामीले बोलायो तँलाई, त्यो काला काला लुगा लगाएर कमान्डो बोकेर होइन, TV10 के अरे ओरिजिनल ब्लड लेखेका टी सर्ट लाएर कसले बोलायो तिमीहरूलाई आन्दोलन, तिम्रो रहरले आएन भनेर भनिसक्यो। त्यो भएर यो सबै गलत कुरा हो। यिनीहरू चाहिँ परिचालित मान्छे हो, स्क्रिप्टेड मान्छे हो, यिनीहरूलाई कारवाही हुनुपर्छ। केपी ओलीहरूसँगै यिनीहरूलाई पनि कारवाही हुनुपर्छ।
त्यसो तर त्यसो भन्दै गर्दाखेरि हेर्नुहोस् त अहिले बालेन्द्र शाह, सुमना श्रेष्ठ, त्यसै गरी सुदन गुरुङ मिलेर संयुक्त पार्टी खोल्ने तयारीमा रहेको छ। अब यतातिर बालेन आफैमा युवा पुस्तामा लोकप्रिय मेयर, सुमना श्रेष्ठ आफै राजनीतिकमा कुनै समय शिक्षा मन्त्री भइसकेको व्यक्तिले पनि निकै राम्रो काम गरेपछि उहाँ जनतामा एउटा छाप छ, रासपा छोड्यो त्यो विगतको अर्कै कुरा।
हो,
तर जति बेला जेनजीको लागि म हुँ है, म छु है, तेरो लागि म हुँ, तेरो अभिभावक भनेर सडकमा गए सुदन गुरुङ, यस्ता व्यक्तिहरूले पार्टी खोले भने भोलि कायापलट हुँदैन देशमा?
केही हुन्न, केही पनि हुन्न। सुमना श्रेष्ठलाई रविले बनाइदिएको हो। सुमना श्रेष्ठलाई तपाईँले हामीले चिनेको थिएनौँ, रासोपामा लाग्नुभन्दा अगाडि चिनेको थिएन। अहिले पनि नोटिस गर्नुहोस्, सुमना श्रेष्ठभन्दा 10,000 गुणा मान्छेहरू, राम्रा मान्छेहरू काम गरिरहेका छन्, नेपालमै छन्, बाहिर आएका छैनन्। उनी एनजिओ आइएनजिओमै काम गरेका मान्छे हो। एनजिओ आइएनजिओमा काम गर्दैमा जो कोही राम्रो हुन्छ भन्ने होइन, यो गलत भरम नपालौँ होइन। अनि यी चाहिँ सुदन गुरुङहरू पनि एनजिओ आइएनजिओबाट आएका मान्छे हुन्। एनजिओ आइएनजिओबाट आएका मान्छे, व्यावसायिक कम्पनीबाट आएका मान्छेले देशलाई कसरी भड्कालोमा हाल्छ भनेर चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ इन्डियामा कस्तो उथलपुथल मचायो, त्यही कुरालाई तपाईँहरू ख्याल गर्नु। त्यस कारण एनजिओ आइएनजिओलाई हामीले प्रमोट गर्ने कुरा हुँदैन, देश चलाउने कुरा हुन्छ, देश बचाउने कुरा हुन्छ। त्यही देशको माटोबाट उठेका नेताहरूले देश चलाउने कुरा हुन्छ। कोही बजेटमा काम गर्ने नेताहरूबाट यो देशमा आश गर्न सकिन्न।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।